शासन मान्दैनौ, मान्दैनौ, मान्दैनौ। विधिको शासन लागू गर, लागू गर, लागू गर। स्वेच्छाचारी शासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनताको रोजीरोटी खोस्न पाइँदैन। आम सोझा सादा जनताको पेसा व्यवसायमाथि बुलडोजर चलाउने यो आतंकित गर्ने मनोविज्ञानलाई रोक्न चाहन्छौँ हामी। मनपरी र स्वेच्छाचारी सनकको भरमा हुने शासन व्यवस्थाको प्रति हामी घोर आपत्ति व्यक्त गर्छौँ। हामी विधिको शासन, कानुनी राज्यको लागि लड्दैछौँ। हाम्रा कबाड व्यवसायी साथीहरू न्यायसङ्गत लडाईँमा छ। न्यायलाई शिरोधार्य गरेर, कानुनलाई सम्मान गरेर विधिको शासनको पक्षमा छ। न्यायालयले दिएको आदेश कार्यान्वयन होस् भन्ने हामीले अपेक्षा लिएका छौँ र सम्मानित अदालतहरूले गरिरहेको निर्णयहरूप्रति हामीले एकबद्धता र सम्मान भाव अभिव्यक्त गर्दै गर्दाखेरि यो देशको सम्पूर्ण सरकारवाला निकायहरूले अदालतको निर्णय कार्यान्वयन गराउने दिशामा कुनै पनि किन्तु, कुनै पनि परन्तुको आडमा हाम्रो निर्णयहरूलाई यसरी निस्तेज गर्न मिल्दैन, अदालतको मानहानि गर्न मिल्दैन। अदालतको अपहेलनाले विधिको शासनको बरखिलाफ गरिरहेको छ, लोकतन्त्रको उपहास गरिरहेको छ। यो लोकतन्त्रमाथिको यो भद्दा मजाक हो भन्ने हाम्रो ठहर रहेकोले एकचोटि सम्मानित अदालतप्रति पूर्ण सम्मान भाव अभिव्यक्त गर्न सम्पूर्ण सहकर्मी आन्दोलन सहकर्मी साथीहरूलाई एकचोटि जोरदार तालीले उहाँहरूप्रति सम्मान भाव अभिव्यक्त गर्दै हामी हाम्रो आन्दोलनलाई नियमित रूपमा अगाडि बढाउन चाहन्छौँ। कबाड एकता जिन्दाबाद, विधिको शासन लागू गर, लागू गर, लागू गर। मनपरी शासन चल्दैन, चल्दैन, चल्दैन।
भारतीय हो भने हाम्रो बालेन शाह कहाँको हो? उहाँलाई सोध्न चाहन्छु। हामीलाई जसले प्रश्न गर्छ कि हामी भारतीय हो भने एकचोटि बालेन शाहलाई सोधेको त उहाँ कहाँको हुनुहुन्छ भने।
नेपालको पहिलो राष्ट्रपति पनि तपाईँको तराईकै मान्छे बन्नुभएको थियो होइन?
डाक्टर रामबरण यादव।
भनिसकेपछि अहिले तपाईँहरूलाई जति यो आन्दोलनमा कमेन्ट आइरहेको छ कि यो चाहिँ भारतीय मान्छे हो, भारतको मान्छेलाई किन सपोर्ट गर्ने, किन न्युज हाल्न गएको भन्ने कुरा पनि आइरहेको छ, के भन्नुहुन्छ?
उहाँहरूले म के भन्न चाहन्छु भने उहाँले थानकोट नकटेको मान्छेलाई नेपाल कहाँसम्म छ उहाँलाई थाहै छैन। पहिला थानकोट तल झरेर हेर्नु नेपालको भूभाग कहाँसम्म छ, कस्तो कुन समुदाय बस्छ कुन विभागमा, उहाँ त अलि मात्रै थाहा हुन्छ। थानकोट नकटेको मान्छेले के थाहा नेपाल कहाँसम्म छ, कुन समुदाय बस्छ, कहाँ बस्छ भनेर। कमेन्टमा फेसबुकमा जे लेखिदियो त्यत्रै भरमा त हुँदैन।
हजुर, हजुरको घर कुन ठाउँ पर्छ?
हाम्रो सर्लाही जिल्ला
सर्लाही जिल्ला कति नम्बर वडा?
वडा नम्बर 7 क्षेत्र नम्बर 7 डाक्टर अमरेश कुमार क्षेत्र सिंहको क्षेत्र 1।
अब तपाईहरुलाई चाहिँ ए भारतीय भन्छन् के भन्छन् है, अलिकति अनुहार हेर्दाखेरि भारतीय जस्तो लाग्दैन, भारतीय हुन्छ त हुँदैन नि हैन, नेपाली त नेपाली नै हो नि। तर यो भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हामी के भन्न चाहन्छौँ उहाँहरूलाई कि भने तराईको मान्छेहरूलाई उहाँ बिहारी देख्नुहुन्छ, तराई सर्लाही रौतहट बारा पर्सा सर्लाहीलाई बिहारी देख्नुहुन्छ बासिन्दाहरूलाई। जर तब ती अरू मान्छे जो सिक्किममा आउँछ, दार्जिलिङबाट आउने उहाँहरू कसरी नेपाली हुनु
दर्शकवृन्द, अन्तर्वार्ताकै क्रममा यहाँ होहल्ला सहितको एउटा गाडी आयो, त्यसले गर्दाखेरि हजुर है, अब त्यस्तो अनुहार त्यस्तो देख्दैमा त भारतीय या कुनै अर्को देशको भन्ने त हुँदैन नि हैन। तपाईँसँग नेपाली नागरिकता छ, तपाईँ नेपालमा जन्मिनु भएको मान्छे हो, यस्तो भन्नेहरूलाई के भन्नुहुन्छ?
छ। यदि हामी बिहारी हो भने बालेन शाह को छ भने उहाँले पहिला सोध्नु पर्यो।
यहाँ महोत्तरी जिल्लाको भयो, त्यो भयो बालेन शाह पनि बिहारी भयो नि त। हामी सर्लाहीको मान्छे बिहारी भयो, रौतहटको मान्छे बिहारी भयो, बालाको मान्छे बिहारी भयो।
हामी सर्लाहीको महोत्तरीको जिल्लाको मान्छे के
होइन, बालेन शाहले त त्यस्तो भन्नुभएको छैन, बालेन शाहले त्यस्तो भन्नुभएको छैन।
बालेन शाह महोत्तरीको मान्छे कहाँको भयो? बालेन शाहको चम्चाले भन्यो होला, बेल्चाले भन्यो होला, चम्चाले भन्यो होला।
चम्चाले बेल्चाले भनौँ, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही त हामी त भन्नु चाहिँ बालेन शाह पनि बिहारी हुनु पऱ्यो। हामी सर्लाहीको मान्छे रौतहटको मान्छे बिहारी कसरी हुन्छ भन्नु त? हामी नेपाली नागरिकता छ, सबै कुरा छ, कसरी हामी बिहारी भयो?
त्यही त, अब बालेन शाहले चाहिँ के भनेको छ भनेदेखि यो काठमाडौँ महानगरपालिका यो चाहिँ देशको सबैभन्दा ठुलो महानगरपालिका भनेपछि अनि यो अन्तर्राष्ट्रिय स्तरमा पनि महानगरपालिकाका विशेष नीति नियमहरू हुँदा रहेछन्, यो त्यसको चाहिँ निर्धारित एउटा मापन हुँदो रहेछ होइन।
बालेन शाह पनि बिहारी भयो त।
महानगरपालिकाभित्र यस्तो बाटो हुनुपर्छ, महानगरपालिकाभित्र यस्तो घरहरू हुनुपर्छ, महानगरपालिकाभित्र यो हुनुहुन्छ यो हुनु हुँदैन भन्ने हुँदो रहेछ। अनि त्यही अनुरूप चाहिँ के भनिएको छ भन्दा यो कबाडी व्यवसाय चाहिँ महानगरबाट बाहिर हुनुपर्छ भनेको हुनाले तपाईँहरूलाई दुःख दिएको होइन, तपाईँहरूलाई चाहिँ डोजरै लगाएर फालेको भन्छ अरे।
बाहिर भनेको ठिक छ, बाहिर भन्नु, बाहिर गएपछि त्यो
त्यसो हुँदा नि मैले भन्न खोजेको चाहिँ तपाईँ अहिले बोल्नु, म तपाईँलाई सोध्छु, अब यो चाहिँ सत्य नै हो भने त यति धेरै अब हिजो हामीले महानगरपालिकाको यो प्रहरी बललाई घेराउ गऱ्यौँ होइन, प्रहरी बल घेराउ गऱ्यौँ हिजो हामीले, ढुङ्गा मुढा पनि भयो त्यहाँ।
त्यसकै मान्छे थियो, हाम्रो मान्छे थियो न बालन साईको त्यसको मान्छे हो।
हजुर, ए त्यहाँ अरू नै मान्छे हो?
बालनको मान्छे, अरू काम गर्ने मान्छे बसेर हामी कबाडीको मान्छेलाई ढुङ्गा चलाएको छैन।
अहिले रिङ रोडमा कहाँ हुन्छ लिएर
यहाँ अरू बिचमा मान्छे बसेर ढुङ्गा चलाएको छ, हामीहरू कबाडीको मान्छे कोही मान्छे ढुङ्गा चलाएको छैन।
ए
यहाँ
त्यो राजु पाण्डेको विशेष मान्छेहरू पठाएर त्यो घुसपेट गराएको हो।
हो र?
हामीहरू त शान्तिपूर्ण जुलुस गरेको थियौँ नि।
हो
हो
होइन, यो हल्ला मात्रै हो कि साँच्चै हो?
साँचो
साँच्ची हो, हामी
के आधार छ तपाईँहरूसँग?
आधार के छैन।
हामी त हातमा हामी त हातमा केही छैन,
हामीहरू ल यो रिङ
आन्दोलन गर्ने,
कहाँबाट ढुङ्गा चलाउनु?
रोड हो, यहाँ
खाली
लाठालाठी गर्ने।
ढुङ्गा कहाँ छ हुन्छ,
हातमा कहाँ ढुङ्गा आउँछ भन्नु त?
त्यही त यहाँ छैन नि। आज माइतीघर मण्डलामा
केही छैन।
कहाँ छ ढुङ्गा?
छौँ हामी होइन।
हजुर
हिजो मात्रै चाहिँ तपाईँहरूले आफ्नो माग राखेर महानगर प्रहरी बल कार्यालयको अगाडि होइन, बाग दरबारमा तपाईँहरूले घेराउ गर्नु भएको थियो। त्यहाँ चाहिँ अब बाटोमा त धेरै ढुङ्गाहरू थिए, ढुङ्गा हानिएको थियो। त्यसो भए कबाडी व्यवसायीले हानेको होइन?
हानेको होइन। कबाडीमा ढुङ्गा कहाँबाट ल्याउँछ?
होइन हामीहरू कहाँ ल्याउनु,
हामी त खाली हात लागेको छैन भन्नु, हामी खाली हातले हो, कहाँबाट ढुङ्गा?
हो।
तपाईँ हेर्नु न,
अनि त्यो घुसपैठ गरेर अरू ढुङ्गा हान्ने मान्छेहरूलाई समाउनु पर्थ्यो नि तपाईँहरूले।
हामीलाई के थाहा, पछि थाहा भयो नि।
हामीलाई के थाहा। अब यतिजनामा कति कहाँ बाहिर कहाँ हुन्छ, हाम्रो पुरो काठमाडौँको आदमी छ, त म पुरो काठमाडौँको मान्छे
अब त्यत्रो मासमा हामीले के थाहा हुन्छ कहाँ कहाँको मान्छे हो।
हो।
चिन्छ, चिन्दै पाउनै सक्दैन।
अब बालेन शाहलाई चाहिँ तपाईँहरू के माग राख्न चाहनुहुन्छ?
त्यो भित्रै हाम्रो आदमी मान्छे भित्रै
तपाईँहरूको माग के हो ठ्याक्कै बालेन शाहले? किनभने बालेन शाह त तपाईँहरूको पनि मेयर हो होइन,
हजुर सबैको
हजुर हो,
हामी सबैको हो नि त,
नेपालभरिको हो।
हो हो
काठमाडौँको होइन, महानगरपालिकाको मेयर हो।
सम्पूर्ण 3 करोड नेपाल।
अब के गरिदिनुपर्छ त बालेन शाहले हामी सबैको भलाइका लागि र काठमाडौँवासी र महानगरवासीहरूको भलाइका लागि के छ त उपाय?
त्यसको
सबभन्दा पहिला के छ भन्दाखेरि मेयर साहबलाई के सोच्नुपर्छ भन्दाखेरि होइन, यो काठमाडौँको मेयर होइन, त्यो राम्रो कुरा होइन। उहाँले विकास पनि यहाँ राम्रो गर्नुभएको छैन, तर गरी खाने मान्छेलाई चाहिँ छ नि एकदम दुःख दिनुभएको छ उहाँलाई के। अब तपाईँ मान्नु नेपालकै कुरा भन्यो भने नेपालको सबभन्दा ठुलो कन्ट्री भनेको काठमाडौँ भए राजधानी भयो देशको होइन। अब मलेसियामा जानु, त्यहाँ पनि चाहिँ छ नि कबार छ के, राख्न दिया छ, तर भने चाहिँ कुआलालम्पुरमा छैन, अनि अर्को अर्को ठाउँमा दिया छ। म पनि त्यहाँ के भन्छ कबारी काम गरेर आएको मलेसियाबाट, 2.5 वर्ष लमसम तपाईँको घाममा काम गरेर आएको
ए त्यहाँ पनि कुआलालम्पुरमा त्यहाँ छैन,
छैन, ठाउँ अर्को ठाउँमा दिएको छ, व्यवस्थित दिएको छ क्या।
ठाउँ चेन्ज गरिदिएको छ।
मेन कन्ट्रीमा चाहिँ सिटीमा चाहिँ छ नि, मेन सिटीमा चाहिँ छैन।
हो, बालेन शाहले त्यसो भए तपाईँहरूलाई पनि यहाँ चाहिँ राख भनेर भनिदिनु पर्यो।
हो यो ठिक छ,
हो, ठाउँ दिनु पर्यो, एउटा ठाउँ दिनु पर्यो हामीलाई।
कुआलालम्पुरलाई यहाँ नराख्नु, यहाँ नराख्नु दिनु, रिङ रोड बाहिर जानु ठिक छ।
उहाँको के छ होइन,
रिङ रोड बाहिर गएर पनि त्यहाँ ठाउँ दिनुपर्छ नि, त्यहाँ लेखेर दिनुपर्छ नि। न कि यो
होइन उहाँको भिजालाई मान्छु होइन, तर चाहिँ मेन कुरा चाहिँ के ठिक छ, उहाँ तपाईँहरू ठिक छ, अब काठमाडौँमा नबस्नु राम्रो कुरा, तर हामीले व्यवस्थित गरिदिनु पर्यो नि। अब त्यत्रो ठुला ठुला कन्ट्रीमा पनि कबार छ, गरी खाना दिइरहेछ मान्छेलाई होइन। अब भोलि दिनमा यो कबार हट्यो भने मान्छे कहाँबाट के गर्छ होइन। मान्छेहरू तपाईँको अब ब्याङ्कबाट ऋण निकालेर काम गरिरहेछ, अरूसित लिएर काम गरेर आफन्तहरूसित पनि लिएर ऋण लिएको छ होइन। अब भोलि दिनमा यो कबार हट्यो भने मान्छे कहाँबाट तिर्छ पैसा? मेन त कुरा मान्छेले बच्नु पर्यो नि, काम गरेर गरी खान दिनु पर्यो नि होइन। त्यो
त्यही त, अब दुःख गरेर होइन, त्यो दुःखकै काम हो नि त। कबाड व्यवसाय भनेको त अरू धेरै पैसा भएर लगानी गर्न नसकेको
हो दुःख, एकदम दुःख काम हो। न सरकारले
नभए पनि दर्ता किन बना
कारणले थोरै लगानीमा काम गरौँ भनेर गर्ने
होइन, न
नबस दिने पनि दर्ता
होइन, गरिब दुखी नेपाली जनताहरूले गरेको काम कन्टिन्यू गर्न पाउनु पर्यो।
सरकारले रोजगार दिन्छ न केही दिन्छ होइन। अब के गर्छ मान्छे होइन,
बालेन शाहले त्यो तपाईँहरूलाई व्यवस्था मिलाइदिनु पर्यो भन्ने माग हो।
मिलाइदिनु पर्यो हो। यो नेपालको कुरो ठुला ठुला कन्ट्रीमा पनि व्यवस्था छ, व्यवस्थित दिएको छ के कबारको
अब तपाईँको कबाड व्यवसायी सङ्घ छ होइन, त्यसका अध्यक्षहरू बालेन शाहसँग भेटेर कुराकानी भएको छ कि छैन?
हजुर
छ छ छ।
के भन्नुभयो त?
बालनसँग भेटेको छैन।
बालेन शाहले भेट्नु भएको छैन।
यो 3-4 महिनादेखि यो कार्यक्रम चलिरहेछ होइन।
भेट्न दिएको छैन।
3-4 2 योभन्दा परि अर्को परि चाहिँ छ नि, अर्को बेलामा हामी जुलुस गरेको थियो, तर मेयर साहब कबारको सङ्घको मान्छे चाहिँ भेट हुनुभएको छैन। उहाँको अफिसमा गएर ज्ञापन पत्र योभन्दा पहिला त्यो राष्ट्रिय सभागृह अगाडि ज्ञापन पत्र दिएको थियो, तर उहाँ भित्रबाट केही जवाब आउनु भएन। फेरि 15-20 दिन हुँदाखेरि 2 महिना हुँदाखेरि चाहिँ छ नि अचानक तपाईँको डोजर लिएर कबाडमा पुगेर धेरैजनाको क्षति पुर्याएछ, कबार भत्काइदिएछ होइन। मान्छे खाना पनि मान्छेले खाना पनि खान दिएको छैन के, डोजर लिएर लगातार पुगेको छ। त्यस्तो गर्नु राम्रो हुँदैन नि त। राज्यको काम के हो,
बालनसँग भेट्न जान्छ छैन, बालनसँग भेट्न दिँदैन थियो बालनको चम्चाहरूले, राजु पाण्डेले।
भेट्न दिँदैन के। आखिर सरकारको
होइन, राजु
अस्ति महानगरमा गएको थियो राजु
के जिम्मा छ,
पाण्डे
पाण्डेले
गरी खाने मान्छेले सुविधा
त
भेट्न दिएछन् मान्छेहरूलाई।
दिनुपर्छ के।
महानगर प्रहरी बलको प्रमुख हुनुहुन्छ होइन।
हजुर राजु पाण्डे, हजुर
उहाँले चाहिँ के भन्नुभएको छ नि, मैले हिजो मात्र अन्तर्वार्ता गरेको थिएँ, त्यो यहाँ पनि हामी राख्छौँ, दर्शक श्रोताहरूले सुन्नुहुनेछ।
हजुर हजुर
उहाँले के भन्नुभयो भने अब नीति नियम अनुसार होइन, जे कानुन बनेको छ, महानगरले जे निर्देशन दिएको छ त्यही पालना गर्ने हो भनेर भन्नुभएको छ उहाँले होइन।
हजुर।
त्यसकारण राजु पाण्डेलाई त्यसरी चम्चा नभनौँ, किनभने उहाँले आफ्नो काम गर्ने हो, निर्देशन अनुसारको काम गर्ने हो नि त होइन।
गरिबको पनि कुरा बुझ्नु परेन, कुरा गर्नु त गरिबको दुःख छ, गरिबको दुःख पनि बुझ्नु परेन राजु पाण्डेले
भनेपछि राजु पाण्डेप्रति तपाईँहरूको माग के छ त?
दुःख बुझ्नु पऱ्यो क्या गरिबको।
गरिब मान्छेलाई दुःख छ, त्यो बुझ्नु पर्यो। तपाईँहरू पिरामा बस्नु भएछ, पिरामा बस्नु कसरी खाने, कसरी घर परिवारहरू कसरी चल्छ, सबै कुरा हेर्नु पर्यो नि राजु पाण्डेले भएन मात्रै।
भनेपछि राजु पाण्डेले पनि तपाईँहरूको दुःख बुझिदिनु पर्यो होइन?
हजुर हजुर हजुर
यो अब महानगरपालिकाका प्रमुख बालेन शाहले पनि बुझिदिनु पर्यो। आशा गरौँ उहाँ सबै जनताको समस्या बुझिदिनुहुन्छ होइन?
हजुर
त्यस्तो मेयर हुनुहुन्छ, सबैको ढुकढुकीमा बस्न सफल, तपाईँहरूको पनि ढुकढुकीमा बस्न सफल हुन्।
हामी पनि सपोर्ट छ नि, राम्रो काम गरेपछि हामी पनि सपोर्ट गर्छ नि।
र यो हामी पनि यो देशको नागरिक हो के मेयरजी, हामीले पनि गरी खाने दिनु के, स्थानीय सरकारलाई पनि भन्छु, केन्द्र सरकारले पनि भन्छु, हामीले गरी खाने दिनु के सर।
हो हो,
प्रधानजी पनि भन्छु म,
विकल्प दिनु
एउटा त मानव देशमा रोजगारी नभएर लाखौँ लाख युवाहरू विदेश पलायन भइरहेछ।
गृहमन्त्रीजीले पनि भन्छु, हामीले गरेर दिनु। हामी विदेशमा गएर के गर्ने?
कुनै शिक्षाको नाममा, कुनै रोजगारको नाममा
12 घन्टा 14 घन्टा काम गराउँछ, 20,000 25,000 तलब आउँछ, त्यसले के हुन्छ? केही हुँदैन। सरकारलाई रोजगार दिनुपर्छ यो देशमा, न त हामी ठुला ठुला फ्याक्ट्री खोल्दा हामी त्यही काम गर्छु, तपाईँले काम छोडिदिन्छु, हाम्रो क्षतिपूर्ति दियोस् महानगरपालिकाले, मेयर साहबले, हामी घर जान्छु होइन। फ्याक्ट्री दिनु पर्यो हामीले काम गर्नलाई, हाम्रो बालबच्चालाई शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु, सब दिनु पर्यो नि। कि खालि होइन
खै छिरी गर्नु
केही विकल्प नदिन आएर डोजरले लमको लम भत्काएर हाम्रो सामान लुटेर लगिन्छ।
सब हाम्रा 20-20 हामीको 20-20 25-25 लाख लोन लिएर हामी यहाँ कारोबार गरिरहेको छौँ।
हामी जसलाई विदेशी जस्तो व्यवहार गरिन्छ।
भोलि दिनमा काम भएन भने यो लोन कहाँबाट तिर्ने? यो लोन त महानगर तिर्नु पर्यो नि, हामी गाउँ जान्छु नि होइन।
हुन्छ। यहाँको शुभ नाम के हो?
त रोजगार दिनु पर्यो नि महानगरले, त्यसको जिम्मेवारी महानगरले लिनुपर्छ नि।
तपाईँको नाम? तपाईँको नाम भनिदिनु।
मेरो नाम महेन्द्र शाह,
तपाईँको
मेरो नथुनी शाह सुरेश।
सर्लाही क्षेत्र नम्बर 4,
मेरो सुरेश रौनियार।
सर्लाही क्षेत्र नम्बर 4 का हामी हो।
हुन्छ। यहाँहरूको माग पुरा होस् है, काठमाडौँ महानगरपालिका पनि राम्रो होस्, सबैका लागि होस्।
यो त पुरा गर्नै पर्छ होइन, पुरा गर्नै पर्छ यो।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, यतिखेर कबाड व्यवसायीहरू यो माइतीघर मण्डलाबाट र्याली निकालेर आफ्ना मागहरू पुरा गरिदिनु पर्यो भन्दै नाराबाजी गर्दै बानेश्वरतर्फ अघि बढेको छ।
हेलो, सम्पूर्ण कबाड व्यवसायी साथीहरू, तपाईहरू समदूरी बनाएर गर्मीको मौसम छ, हामीले आज शान्तिपूर्ण ऐतिहासिक र्याली गर्दैछौँ। यो प्रभात फेरीमा सरिक हुने तपाई सम्पूर्ण कबाड व्यवसायी साथीहरूलाई हामी जोरदार तालीले एकचोटि एकअर्कालाई अभिनन्दन गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो माग पुरा गर,
पूरा गर, पूरा गर,
अदालतको निर्णयलाई लागू गर,
लागू गर, लागू गर,
भ्रष्ट दलाल होसियार,
लागू गर, लागू गर,
विधिको शासन लागू गर,
लागू गर, लागू गर,
मनपरी शासन चल्दैन,
चल्दैन, चल्दैन,
डोजर आतंक बन्द गर,
बन्द गर, बन्द गर,
हाम्रो माग पुरा गर,
पूरा गर, पूरा गर।
छोटे राजा तिमी कहाँ छौ?
कहाँ छौ, कहाँ छौ?
जनता हामी सडकमा छौँ,
सडकमा छौ, सडकमा छौ।
डोजर आतंक बन्द गर,
बन्द गर, बन्द गर।
लुट आतंक चल्दैन,
चल्दैन, चल्दैन।
मनमानी शासन मान्दैनौ,
मान्दैन, मान्दैन।
विधिको शासन लागू गर,
लागू गर, लागू गर।
फोहोर उठाउनेलाई सम्मान गर,
सम्मान गर, सम्मान गर।
अदालतको आदेश कार्यान्वयन गर,
कार्यान्वयन गर, कार्यान्वयन गर।
डोजर आतंक बन्द गर,
बन्द गर, बन्द गर।
विधिको शासन लागू गर,
लागू गर, लागू गर।
कबाड एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो माग पुरा गर,
पूरा गर, पूरा गर।
मनमानी शासन चल्दैन,
चल्दैन, चल्दैन।
विधिको शासन लागू गर,
लागू गर, लागू गर।
विधिको शासन लागू गर,
लागू गर, लागू गर।
मनमानी शासन चल्दैन,
चल्दैन, चल्दैन।
भ्रष्ट दलाल खबरदार,
खबरदार, खबरदार।
कबाड व्यवसायी जागिसक्यो, हाम्रो मौलिक हक ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर,
अदालतको निर्णय लागू गर,
लागू गर, लागू गर।
रोजीरोटी खोज्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
बन्द गर,
जारी छ।
कबाड एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
छोटे राजा
लागू गर, लागू गर।
मनमानी शासन चल्दैन,
चल्दैन, चल्दैन।
अदालतको मानहानि गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
शासन मान्दैन,
मान्दैनौ, मान्दैनौ।
विधिको शासन लागू गर,
लागू गर, लागू गर।
स्वेच्छाचारी शासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जनताको रोजीरोटी खोज्न पाइँदैन। आम सोझा सादा जनताको पेसा व्यवसायमाथि बुलडोजर चलाउने यो आतंकित गर्ने मनोविज्ञानलाई रोक्न चाहन्छौँ हामी। मनपरी र स्वेच्छाचारी सनकको भरमा हुने शासन व्यवस्थाको प्रति हामी घोर आपत्ति व्यक्त गर्छौँ। हामी विधिको शासन, कानुनी राज्यको लागि लड्दैछौँ। हाम्रा कबाड व्यवसायी साथीहरू न्यायसङ्गत लडाईँमा छ। न्यायलाई शिरोधार्य गरेर, कानुनलाई सम्मान गरेर विधिको शासनको पक्षमा छ। न्यायालयले दिएको आदेश कार्यान्वयन होस् भन्ने हामीले अपेक्षा लिएका छौँ र सम्मानित अदालतहरूले गरिरहेको निर्णयहरूप्रति हामीले एकबद्धता र सम्मान भाव अभिव्यक्त गर्दै गर्दाखेरि यो देशको सम्पूर्ण सरकारवाला निकायहरूले अदालतको निर्णय कार्यान्वयन गराउने दिशामा कुनै पनि किन्चु, कुनै पनि परन्तुको आडमा हाम्रो निर्णयहरूलाई यसरी निस्तेज गर्न मिल्दैन, अदालतको मानहानि गर्न मिल्दैन। अदालतको अपहेलनाले विधिको शासनको बरखिलाफ गरिरहेको छ, लोकतन्त्रको उपहास गरिरहेको छ। यो लोकतन्त्रमाथिको यो भद्दा मजाक हो भन्ने हाम्रो ठहर रहेकोले एकचोटि सम्मानित अदालतप्रति पूर्ण सम्मान भाव अभिव्यक्त गर्न सम्पूर्ण सहकर्मी आन्दोलन सहकर्मी साथीहरूलाई एकचोटि जोरदार तालीले उहाँहरूप्रति सम्मान भाव अभिव्यक्त गर्दै हामी हाम्रो आन्दोलनलाई नियमित रूपमा अगाडि बढाउन चाहन्छौँ। कबाड एकता जिन्दाबाद, विधिको शासन लागू गर,
लागू गर, लागू गर।
मनपरी शासन चल्दैन,
चल्दैन, चल्दैन।
अदालतको निर्णयलाई लागू गर, फोहोर उठाउनेलाई सम्मान गर। सम्पूर्ण कबाड व्यवसायी एक हौ, एक हौ, एक हौ। हाम्रो आन्दोलन जारी छ। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वेच्छाचारी शासन चल्दैन, चल्दैन। सम्मान गर, रोजीरोटी खोज्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
स्वेच्छाचारी शासन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
कबाड व्यवसायी एक हौ,
पाइँदैन, पाइँदैन।
मनपरी शासन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
विधिको शासन लागू गर,
लागू गर, लागू गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
भ्रष्ट शासक खबरदार,
खबरदार, खबरदार।
कबाड व्यवसायी जागिसक्यो,
जागिसक्यो, जागिसक्यो।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
मनमानी शासन मान्दैनौँ,
मान्दैनौँ, मान्दैनौँ।
कानुनी शासनको रक्षा गर, एकताबद्ध भएर एकचोटि सबैले ताली र हात हल्लाइदिनुहोस्। सबै साथीहरू, हाम्रा सम्पूर्ण कबाड व्यवसायी साथीहरू पछाडिदेखि अगाडिसम्म बीच रोडमा बसेर एकचोटि जोरदार ताली। आज तपाईँहरूको उपस्थितिले कवाड व्यवसायीको आन्दोलनमा हिजोसम्म हामीले पसिना मात्र बहाइरहेको थियौँ, तर हिजो प्रहरीहरूको दमनले गर्दा, घुसपैठियाहरूको अराजक हरकतले गर्दा कवाड आन्दोलनमा हाम्रा सहकर्मी सहयोद्धाहरूले आफ्ना रगत बगाएका छन्। त्यही रगतका कत्रा कत्राका हिसाब, तपाईँ हाम्रा पसिनाका कण कणका हिसाब यो आन्दोलनको सार्थकताले, यो आन्दोलनको सफलताले, तपाईँ हाम्रो आन्दोलनको विजय उत्सवले, तपाईँ हाम्रो आन्दोलन र हाम्रो मुक्ति मार्गको निर्णायक सङ्घर्षको सफलताले यो सबै घाउहरूलाई मलहम लाउने काम गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हाम्रो गरिखान पाउने अधिकार, हाम्रो मौलिक अधिकार जबसम्म सुनिश्चित हुँदैन तबसम्मको लागि हाम्रो आन्दोलन जारी रहनेछ। महानगरपालिका परिक्रमा गर्ने बित्तिकै हाम्रा मजदुर तथा व्यवसायी साथीहरूको रगत उम्लिने गर्छ।
साथीहरू, आज हाम्रो आन्दोलनको चौथो दिन। जुन उत्साह र जागरका साथ साथीहरूले एकत्रित भई अस्ति आह्वान गरेको जस्तै लाखौंको संख्यामा एकत्रित भई हामीले महानगरको घेराउ गर्ने कार्यक्रम सफल पार्नै लागेका थिए। हाम्रो कार्यक्रम सफल हुनै लागेको थियो। त्यसै बीचमा महानगरको तर्फबाट केही घुसपैठी महानगरीय गुण्डाहरू आएर हाम्रा सुरक्षाकर्मीहरूमाथि ढुङ्गा मुढा गर्यो। त्यसको फलस्वरूप हाम्रो आन्दोलन तितर पितर पार्नका लागि ती घुसपैठी गुण्डाहरूले महानगरका बाट पठाइएका भडौतेहरूले हाम्रो आन्दोलनलाई तितर बितर गर्न खोज्यो। तर साथीहरू, हामी के एउटा प्रतिबद्ध छौँ, के एउटा विश्वस्त छौँ, हाम्रा साथीहरू केही पनि खुट्टा कमाउने छैन र हाम्रो आन्दोलन शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने नै छ। भरौटे प्रहरीहरू, नगर प्रहरीहरू तलब खाइराखेका छन्। यो कुरा उहाँहरूलाई सायद ज्ञात छैन होला। हामी प्रत्येक कबाड व्यवसायी साथीहरू राज्यले बनाएको नियम कानुन अनुसार दर्ता भएर आयकर बुझाइराखेका छौँ। साथै महानगरमा पनि गएर हामी महानगरको कर पनि बुझाइराखेका छौँ। प्रधान गर्नलाई आन्दोलन गरेको हो। हाम्रो अन्तिम लडाईँ अझै बाँकी छ। हामी राज्यलाई पनि के गुहार्न चाहन्छौँ, हामीसँग सौतेला व्यवहार नगरियोस्।
नेपालको भूभागलाई रक्षा गर्ने, सिमानाको रक्षा गर्ने रक्षक हो भन्दै यो काठमाडौँ महानगरपालिकाको कदम जसले कानुन र राज्यको धज्जिया उडाइरहेको छ, अदालतको धज्जिया उडाइरहेको छ, सरकारको धज्जिया उडाइरहेको छ र भन्नु चाहिँ संविधानको धज्जिया उडाइरहेको छ।
ई कहला चाहै छी कि अपने से अति कमजोर न होखम, बुझली, आन्दोलन में कमजोर कभी न होखम, बुझली। जीत होते हमनी के। ई कहेला चाहै छी कि जैसे भी हमनी के जीत होही वाला है, ई हारे वाला हमनी कभी उनका से न छी, बुझली। उनका पक्ष में हमनी के जीत होए वाला है।
यसलाई मधेस प्रदेश नेपाल होइन कसैले भन्न पाउँदैन। जसले भन्न खोज्छ त्यो व्यक्ति, त्यो संस्था, त्यो आफै पतन भएर जानेछ। त्यसैले उहाँले आफ्नो धारणा राखेर जानुभएको छ कि हाम्रो मुद्दाहरू संसद भवनमा हाम्रा सांसदज्यूहरूले, हाम्रा मान्यज्यूहरूले यी जनताका मुद्दाहरू सशक्त ढङ्गले अगाडि उठाइयोस्। हाम्रो संविधानको कुरा, संविधानको रक्षाको कुरा, सम्मानित उच्च अदालतको आदेशको कुरा, सम्मानित उच्च अदालतको आदेशको कुरा पालना गरायोस्। काठमाडौँ महानगरपालिका नियममा कानुनमा बसोस्, अराजक नगरोस् भन्ने कुरा उहाँ राख्दै गर्दा अर्को वक्ता हाम्रो यो आन्दोलनका संयोजक हाम्रो सञ्जय शाहज्यूलाई आफ्नो धारणा राख्नु होला हार्दिक अनुरोध।
हिजो जुन भएको घटना, यो घटना चाहन्छु होइन, आज संसदमा यो कुरा उठिसकेको छ, हाम्रो प्रभु शाहजीले उठाइसक्नु भएको छ। यो तपाईँहरूलाई यो भन्न चाहन्छु र यो मुद्दामा अमरेश कुमारजीले पनि अगाडि मुद्दा उठाइसक्नु भएको छ है। र भन्न चाहन्छु म, हिजो जो बिथैलिएको महानगरका यी टुट्टुहरूले जुनको हिजोको आन्दोलनलाई भाँडेका छन्, यदि सायद यो कुरो हामीलाई थाहा भइदिएको भए नि फुल्ली तयारीको साथ जान्थ्यौँ हामी।
भिक्षाका दलालहरूले कति पैसा खाएर यो लाखौं युवालाई बेरोजगार गर्ने तिमीहरूको जति योग्यता नभएका सीमित तिमीहरूलाई यहाँबाट वार्निङ दिन्छु, यदि तुरन्त तुरन्त वार्तामा तिमीहरू बस्दैनौ भने जहाँ जसरी आक्रमण र लडाइँ हुन्छ यसको जिम्माले कसले लिने? गृह मन्त्रालयले लिने कि प्रचण्डले लिने कि महानगरको बालेनले लिने? यो खुल्लै सामा भन्न हामी यहाँबाट सोध्न चाहन्छौँ। हामीमा कतिपयले खुट्टा तान्ने गरेका छन्, मैले यो धेरै कम्प्लेन सुने, किनभने म त सुत्न नै पाएन तपाईँहरूको फोन आउँदा फेरि कि बिहानदेखि बेलुकासम्म फोन उठाउँदा उठाउँदा वाक्क भए। तपाईँहरूलाई त मैले फुल्ली आदेश दिएको छ कि जसले तपाईँहरूको रुल फलो गर्दैन भने उहाँहरूलाई तपाईँलाई छोडिदिएको छु, तपाईँहरू पनि त्यो पनि फोन गरेर हैरान नगर्नु होला। मन्त्रालयसँग सोध्न चाहन्छु कि यो जिम्मा कसले लिने, कि तपाईँले राजीनामा दिने कि प्रचण्डलाई भन्ने? यहीँबाट ठाडो भन्छु तपाईँलाई। र हिजोको जति पनि रगत गएको छ यो व्यर्थ जान दिन्न र आउने कुनै पनि कदममा सञ्जय शाहले यहाँबाट म घोषित गर्दछु के हाम्रो कतै कतै भन्थ्यो खुन द आजादी दियो, अरे हमरा त खुन नचाहि, सञ्जय शाह खुद आजादी दिए इतना च्यालेन्ज गर्दैछिन।
संयोजक र आन्दोलनका योद्धा, सशक्त योद्धा हाम्रो राम केवल गुप्ताज्यूलाई आफ्नो धारणा राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद सरोजजी। हाम्रो कबाड व्यवसायी सङ्घर्ष समितिका साथीहरू र यहाँ आउनुभएको कबाड व्यवसायीहरू, तपाईँहरूको हिजो भएको घटनाप्रति हामी दुःख छ र दुःख व्यक्त गर्दैछौँ, क्षमा पनि माग्दैछु तपाईँहरूसँग जुन हामीबाट हिजो गल्ती भयो, तर गल्तीबाट नि पाठ सिकिन्छ, यो पनि बुझेर जाने कुरा हो। र अगाडि कुरा, हिजो यो के आन्दोलन हो भनेर देश विदेश इन्टरनेसनल मिडियामा पनि गुन्जियो। के गुन्जियो भनेको गरी खाने गरिब वर्ग र व्यवसायीहरू, कबाड व्यवसायीहरू बाटोमा यो 62 63मा जसरी आन्दोलनमा घुमेको थिए, आएको थिए, त्यस्तै आन्दोलनको रूपरेखा हिजो देखियो। त्यो रूपरेखा देखेर महानगरको मेयर साहेब ब्राजिल हुँदा पनि त्यहाँसम्म उहाँलाई झट्का लागेछ, 100 भोल्टको झट्का लागेछ। म उहाँलाई भन्न चाहन्छु, मेयर साहेब तपाईँ हामीलाई 6 महिनादेखि भेट्नु भएको छैन, तर तपाईँले त हिजोको लाखौँ लाखौँ कबाड व्यवसायी युवाहरू तपाईँले घेर्न जाँदा त तपाईँले लाग्यो होला ब्राजिलसम्म 12,000 भोल्टको झट्का। याद गर्नुहोस्, तपाईँले हामीले बारम्बार भनेको थिए, गरिबलाई नकुचिल्नु, गरिबलाई डोजर नहान्नु, गरिबलाई खान दिनुहोस्, गरिबलाई काम गर्न दिनुहोस्। तपाईँले बारम्बार मान्नु भएन, किनकि तपाईँको मानसिकतामै गलत छ, तपाईँको दिमागमै गलत छ, तपाईँको सोचमै गलत छ कि कबाडीहरू कमजोर छ, आउँदैन अगाडि। हिजो हामी त टेलर देखाएको थियो, तपाईँ याद गर्नु, फिल्मको टेलर सुरुमा चल्छ, फिल्म चल्न अझै बाँकी छ, याद गर्नु होला। हाम्रो यो सामान्य अदालतले दिएको स्टे अर्डरको कार्यान्वयन नहुने हो भने मेयरज्यू, कानुनलाई तपाईँ नमान्ने हो भने यो कबाड व्यवसाय ऐनलाई नमानिन्छ। तपाईँलाई, तपाईँ को हो भने हामी मान्दैनौँ। को कुरा तपाईँले आज पनि हाम्रो कबाड व्यवसायीको साथी कहाँ गएर लेटर बुझाउने काम गर्दै हुनुहुन्छ। गल्तीले तपाईँ आगोसँग नखेल्नु होला मेयर साहेब, फेरि आगो त यति बल्छ नि, तपाईँको घरसम्म जलाइदिने पनि प्रयास हुन्छ, यो कुरो याद गर्नु। अहिले महानगरको मेयर यतिसम्म क्रूर र अत्याचारी हो भने हामीलाई थाहा थिएन। मेयर साहेब, गरिबको छोराछोरी एउटा हिजो भाइरल भयो फोटो 12 वर्षको, मेयर साहेबले तपाईँले मजाले मेसेज दिएछ त्यो बच्चाले कि हाम्रो कबार रहेन भने हामी कसरी पढ्ने र हामी कसरी खाने, त्यसको लागि आन्दोलनमा आएको त्यो बच्चाहरू। याद गर्नु मेयर साहेब, यो चिजलाई तपाईँले हिजो हामी महानगरमा वार्ता गर्न जाँदा जाँदा डिएसपी साहेबको नेतृत्वमा तपाईँको महानगरको एउटा कुनै मान्छे हामीसँग वार्ता टोली पनि बनाएन र ज्ञापन पत्र पनि लिएन। त्यसकै आक्रोशमा हाम्रो युवाहरू त्यसमा महानगरको दुई चारजना भिजिलेन्तेहरू छिरेर ढुङ्गामुङ्गा गरेर पुलिससँग हाम्रो झडप भयो र हाम्रो 20-30 जना साथीहरू त्यहाँ घाइते भएको छ। त्यसको लागि सरकारले कुनै कदम चालेन, हाम्रो साथीहरूलाई एकचोटि पनि हस्पिटलमा भेट्न गएन, हाम्रो साथीहरूलाई उपचारको व्यवस्था भएन। त्यही भएर यो घाइतेहरूलाई उपचारको व्यवस्था र हाम्रो साथीहरूलाई जानधनको रक्षाको लागि गृहमन्त्रीज्यूलाई आह्वान गर्छु। के गृहमन्त्रीज्यू, त कानुन के कबारीलाई मात्र लाग्छ? हिजो तपाईँको पुलिसले हामीले डन्डा हानेछ, तपाईँले ज्ञापन पत्र दिँदाखेरि तपाईँले भन्नुभयो हामी हेर्दैछु भनेर। के मेयरलाई कानुन लाग्दैन? हिजो तपाईँको डिएसपी साहेबलाई हामी सँगै कुरा गर्दाखेरि होइन यो महानगर मान्दैन भने हामी सोधेको थिएँ, डिएसपी साहेब हामीलाई पनि छोडिदिनु, यो मान्दैन भने हामीलाई पनि छोडिदिनु। किन आयो पुलिस प्रशासन बिचमा त नआउनु पर्ने हो नि? किन यहीँबाट भनेको थियो मेयर साहेब हाम्रो माग पुरा भएन भने यो महाभारत हुनेवाला छ। हिजो त महाभारतको टेलर पायो, याद गर्नु मेयर साहेब, अगर हाम्रो माग सम्बोधन भएन भने तपाईँलाई यो 5 पाण्डवले अवश्य पराजय गर्नेछ। याद गर्नु, हिजो हामी तपाईँसँग वार्ताको लागि पाण्डवले जसरी 5 गाउँ माग्न गएका थिए, त्यसरी नै तपाईँसँग हामी वार्ताको ढोका खटखटाउन गएको थिए। कुनै मान्छेलाई लाग्छ कि हामी सरकारी जग्गामा छौँ रे, कबाडीहरू फोहोरबाट टिपेर पैसा कमाइरहेछ रे। नो, हामी फोहोरबाट पैसा कमाएको छैन, टिपेको पनि छैन। हामी व्यवसायीहरू घर घरबाट रिसाइक्लिङ सामानहरू, युज हुनेहरू सामानहरू खरिद गरेर ल्याएर आफ्नो देशमा पेसा व्यवसाय गर्दै छौँ, आफ्नो बालबच्चा पालेका छौँ। तपाईँले के मेसेज दिनुभयो त जनतालाई, यिनीहरू सरकारी जग्गामा छ त्यही भएर टाढा भट्काएका छौँ। हामीले व्यक्तिको जग्गा लिजमा लिएर बिजनेस व्यापार गर्न पाउँछौँ। तपाईँले लगाएको कर, विभिन्न थरीको कर हामीले तिरिरहेको छौँ। तपाईँले लगाएको सिस्टममा हिँडिरहेछौँ। तपाईँले भन्नुहुन्छ कि स्मार्ट सिटी बनाउनु छ, ठिक छ, बनाउनुहोस् स्मार्ट सिटी, हामी पनि स्मार्ट कबाडी बनाउन तयार छौँ। खानेहरू फ्रीमा ल्याएर काठमाडौँवासीलाई भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीलाई, तपाईँको
कबाड सम्बन्धी के हो भनेर एकल हिसाबले तपाईँ इन्जिनियर पढ्नुहुन्छ,
तपाईँहरूमाथि भएको अन्याय पूर्ण रूपले बालेन शाहलाई थाहा छैन त्यसो भए?
घरको सामानहरू, घर बनाउँदा निस्किने रडहरू, तपाईँको घरमा बिग्रिने सामानहरूलाई महानगरले फोहोरको नाममा फ्रीमा लिने प्रयास गर्दैछ।
थाहा होला हामीले चोर बालेन चोर किन भन्छौँ कि उहाँलाई दुईको कानमा पुगोस्, यसको समस्या के रहेछ।
अर्को कुरा, यहाँ